नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई कोखेटारदेखि हडा, अत्रौली, मचेडी, डेढगाउँ हुँदै पाल्पा जिल्लाको रामपुर बजार कालीगण्डकी कोरिडोरको बाटो यात्रा गराउन गइरहेको छु। कालीगण्डकी कोरिडोरको बाटो कालीगण्डकी तिरैतिर हुँदै पाल्पाको पिपल डाँडासम्म पुग्न सकिन्छ। आजको यस भिडियोमा मैले कोखेटारदेखि पाल्पा रामपुरसम्मको यात्रा गराउनेछु। यसअघि मैले दलदलेदेखि बुलिङटारसम्मको भिडियो अपलोड गरिसकेको छु। भिडियोको लिङ्क डिस्क्रिप्सनमा र आई बटनमा पाउन सक्नुहुनेछ। यो कालीगण्डकी प्रोजेक्ट आयोजनामा यति राम्रो पिच रोड बनेको छ कि के भन्नु है, सहर बजारभन्दा एकदमै धेरै नै भित्र यति राम्रो बाटो बन्नु भनेको धेरै राम्रो कुरा हो। बाटो भनेको विकास पूर्वाधारको अपरिहार्य अङ्ग हो र यति भित्र सहर बजारभन्दा धेरै नै टाढा यो गाउँठाउँमा यति राम्रो बाटो बन्नु भनेको जे होस् मान्नै पर्छ। यो कालीगण्डकी प्रोजेक्ट आयोजनाको ठेक्का लिने कम्पनीलाई चाहिँ मान्नै पर्छ। जे होस् यति राम्रो बाटो बनेको छ। हेर्नुहोस् त, कालीगण्डकी नदीको तिरैतिर जे होस् यति राम्रो बाटो र यो गैँडाकोटदेखि पाल्पा निस्किनु यति छिटो छरितो बाटो छ। बीचबीचमा यी यस्तो अफरोड पनि रहेका छन् र यहाँनिर अझै बनाउनु पर्ने जरुरी देखिन्छ र यो प्रोजेक्ट अझै निर्माणाधीन अवस्थामा रहेको छ। ठाउँ ठाउँमा धेरै पुलहरू बनेको छैन, तर अब पिच रोड चाहिँ सबै लगभग लगभग सबै ठाउँमा बनेका छन् भने कुनै कुनै ठाउँमा यस्तो पुलहरू अझै निर्माणाधीन अवस्थामा रहेको छन् र यो निर्माणाधीन अवस्थामा रहेका पुलहरू चाँडै बनाइयोस्। र यसरी अब पुलहरू यी निर्माणाधीन अवस्थामा भएको हुँदाखेरि डाइभर्सन गरेर खोलाको बाटोबाट हिँड्न पर्ने हुन्छ। सो हेर्नुहोस् त, अब यो खोलाको बाटोबाट हिँड्न थालेपछि बाटो अलिकति नराम्रो रहेको छ र यो वर्षायाममा यो खोलो बढेसँगै खोलोमा पानीको बहाव बढेसँगै यहाँनिर यात्रा गर्न अलिकति कठिन होला। सो त्यही कारणले गर्दाखेरि वर्षायाम हुनुभन्दा अगाडि नै यो पुलहरू सबै निर्माण गरेर सञ्चालनमा ल्याएको भए अझ राम्रो हुन्थ्यो। सो बाटोको स्थिति अवस्था त यस्तै छ, अब कहीँ कतै राम्रो छ, कहीँ कतै अलिकति अप्ठ्यारो उकालो ओह्रालोको बाटो हो, पहाडको बाटो हो, यस्तै हुन्छ। अब जे होस्, अब भनौँ न बाटोहरू निर्माणाधीन अवस्थामा नै छन्। र ल हेर्नुहोस् त साथीहरू, कालीगण्डकी नदीको तीरमा हेर्नुहोस् त कति राम्रो सुन्दर दृश्य, जे होस् पानी पनि निलो देखिएको छ। हेर्नुहोस् त कति सफा चिटिक्क परेको। र एकैछिन कालीगण्डकी नदी हेरिसकेपछि म अगाडि बढ्दैछु। अब एकैछिनमा अत्रौली मचेडी कट्दै म डेढगाउँतिर पुग्न थालिसकेको छु। डेढगाउँ भनेको बौद्धिकाली गाउँपालिका हो र थोरै अगाडि आइसकेपछि यहाँनिर डेढगाउँको अकला देवी मन्दिर देख्न सकिन्छ र यो ठाउँको एकदमै प्रसिद्ध मन्दिर हो। मैले त्यसको बारेमा भिडियो पनि बनाइसकेको छु। सो त्यो भिडियो डिस्क्रिप्सनको लिङ्कमा पाउन सक्नुहुन्छ। सो त्यो भिडियो पनि हेरिदिनु होला। यहाँको एकदमै फेमस मन्दिर अकला देवी मन्दिर। र त्यसपछि म यहाँनिर अहिले डेढगाउँ पुगिसकेको छु र थोरै अगाडि आइसकेपछि यहाँनिर एउटा चोक आउँछ। चोकको नाम भुलाट चोक हो र यहाँबाट पोखरा, रामपुर, गैँडाकोट जाने बाटोहरू छुट्टिन्छ र यहाँबाट तपाईँहरू सिधा लाग्नुभयो भने रामपुर आउँछ। रामपुर करिब 28 किलोमिटर रहेको छ यो भुलाट चोकदेखि। र यो भुलाट चोकदेखि तपाईँहरू उत्तरतर्फ लाग्नुभयो भने भिमा हुँदै तपाईँहरू पोखरा पुग्न सक्नुहुन्छ, जसको दूरी लगभग लगभग 70 किलोमिटर रहेको छ यो भुलाट चोकदेखि पोखरा। तपाईँहरू यो आएको बाटो, यो जुन पूर्वतिरको बाटो लाग्नुभयो भने यहाँबाट गैँडाकोट 70 किलोमिटर पर रहेको छ। साथीहरू, अहिले म डेढगाउँ कटेर नवलपुर र पाल्पा जिल्लाको साँधमा पुगिसकेको छु। यहाँनिर यो सानो खोलादेखि नवलपुर र पाल्पा जिल्ला छुट्टिन्छ। अब म नवलपुर जिल्ला छोडेर पाल्पा जिल्ला लागिसकेको छु। तपाईँहरूलाई यो कालीगण्डकी कोरिडोरको बाटो के कस्तो लाग्दैछ कृपया आफ्नो प्रतिक्रिया जनाउनुहोला। यो कालीगण्डकी कोरिडोरको बाटो यात्रा गर्नुहुनेले एक लाइक र एक कमेन्ट गर्न नबिर्सनुहोला। अब म रामपुर बजारको एकदम नजिक पुगिसकेको छु र यो कालीगण्डकी कोरिडोरको बाटो हुँदै म रामपुर पुगिसकेपछि यो भिडियोलाई पूर्ण विराम लगाउँछु र रामपुरदेखि फेरि पिपल डाँडासम्मको म नेक्स्ट पार्ट लिएर आउनेछु। सो तपाईँहरूलाई यो भिडियो के कस्तो लाग्दैछ कृपया आफ्नो प्रतिक्रियाहरू कमेन्ट मार्फत जनाउनुहोला र भिडियोलाई लाइक गर्नुको साथसाथै च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला।
साथीहरू, अहिले म रामपुर पुगिसकेको छु। अब यो सरदावत चोकदेखि रामपुरको मेन बेजाड बजार र कालीगण्डकी कोरिडोरको बाटो छुट्टिन्छ। अहिले म बेजाड बजार नगइकन सिधै कालीगण्डकी कोरिडोरको बाटो हुँदै अगाडि लाग्दैछु। रामपुरको मेन बजार नगइकन बाइपास रोड हुँदै म पिपल डाँडातर्फ गइरहेको छु र यही हो रामपुर बजार आसपासको क्षेत्रहरू। सो यो क्षेत्रबाट को को बिलङ गर्नुहुन्छ कृपया मलाई यो भिडियोको कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सनुहोला र कालीगण्डकी कोरिडोरको बाटो तपाईहरुलाई के कस्तो लाग्यो कृपया मलाई यो भिडियोको कमेन्ट सेक्सनमा पनि आफ्नो प्रतिक्रिया जनाउनुहोला। र अब म यो भिडियोलाई यहीँ पूर्ण विराम लगाउन गइरहेको छु र अबको पार्ट भने रामपुर बजारदेखि पिपल डाँडासम्मको हुनेछ र त्यो पनि कालीगण्डकी कोरिडोरको बाटो नै पर्दछ र यो दोस्रो पार्ट हो। मैले सुरुको पार्टमा चाहिँ दलदलेदेखि बुलिङटारको बाटो कोखेटारसम्म देखाएको थियो भने सेकेन्डमा चाहिँ कोखेटारदेखि डेढगाउँ हुँदै रामपुरसम्मको बाटो देखाएको छु र यसपछि अब यो रामपुरदेखि म तपाईहरुलाई पिपल डाँडासम्मको बाटो देखाउने छु जुन सिद्धार्थ हाइवेसँग कनेक्टेड रहेको छ। र यो देखिरहनु भएको अगाडिको चौर चाहिँ रामपुर फुटबल ग्राउन्ड हो र यसको तपाईहरु देब्रेतर्फ लाग्नुभयो भने तपाईहरु बेजाड बजार पुग्न सक्नुहुन्छ भने अबको यो देब्रेतर्फको बाटो हुँदै म बाइपासको बाटो हुँदै पिपल डाँडातर्फ लागिसकेको छु। र यो भिडियो के कस्तो लाग्दैछ मैले अब यो भिडियोलाई यहीँ पूर्ण विराम लगाउन गइरहेको छु। सो तपाईहरुलाई यो भिडियो के कस्तो लाग्छ कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सनुहोला र च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। र अहिलेसम्म भिडियो हेर्दै हुनुहुन्छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। Thank you so much.